ल अब बाम्बुम पकाउँदैछु गाइस होइन, यी पिण्डालुको फुल। त्यसपछि बाम्बुम हालिदिउँ। ल साथीभाइ हो, यो के होला? यो चिन्ने खालि चिन्छ है फेरि, अब यो खतरा चिज हो नि यो। ल गाइस, हिजो मैले त्यो बाम्बुम ल्याएको थिएँ नि, त्यो बाम्बुम होइन, त्यो के भन्छ पिण्डालुको फुल पकाउनु गइरहेको छु होइन। लम्बेडा बालीबाट खोजिकन आएको एउटा होइन, देखाउँछु है त तपाईँहरूलाई। ल हेर्नु साथी, यो पिण्डालुको फुल यो होइन। अब यसलाई चाहिँ यहाँ भसाउनु, यो डाक्लामा चाहिँ भसाउनु पर्दो रहेछ नि, यतिमा चाहिँ टक्कै भसायो हो। तपाईँलाई म देखाउँछु है त। ए भसायो होइन, यो भित्रको यो चाहिँ फेरि निकाल्नुपर्छ। यो खायो भने चाहिँ फेरि जोकर तान्छ भने नि मैले, त्यसै दाजुले जोकर तानी पठाउँछ नि फेरि, यो बिचको खायो भने चाहिँ फेरि। ल अब यसलाई चाहिँ मजाले होइन, यो चाहिँ भसाउनुपर्छ है फेरि। हो ल, यो जोकर तान्नेहरू चाहिँ यता। यसलाई बफ्याउनुभन्दा अगाडि चाहिँ कटिङ गर्नुपर्छ है, कटिङ गरौँ। अब साइज साइजको जति। यसलाई चाहिँ अब हल्का बफ्याउनु पर्छ है बाम्बुमलाई, कराईमा पनि बफ्याइदिनु पऱ्यो। ल यसरी चाहिँ बफ्यायो। गाइस यो कपमा होइन टक्क प्याज हालेँ मैले, प्याज लसुन हेरिहाल्नुहोस्। त्यसपछि लसुन हाल्नुपर्छ, त्यसपछि यसलाई कुच्याउनु पर्छ। ल गाइस हेरिहाल्नु, बफ्यो यो अब हो। टक्कै यसलाई अब है, अझै पनि राम्रो भएको छैन, यसलाई मजाले उमालौँ। ल साथीभाइ हो, यो के होला? यो चिन्ने खालि चिन्छ है फेरि, अब यो खतरा चिज हो नि यो। छप्पनी टक्कै छप्पनीमा चाहिँ उतारिदिनुपर्छ यो है। बाफ्यो नि त अब यो, यसको काम छ नि, यो बाफ्यो हो। म तपाईँलाई उतारेर देखाउँछु ल। ल अब बाम्बुम पकाउँदैछु गाइस होइन, यी पिण्डालुको फुल टक्कै तेल हालेँ, माथिबाट टक्कै पड्काउने हाल्नुपर्छ, एकछिन वेट गरौँ। ल त गाइस तेल पनि छोड्यो होइन, टक्कै माथिबाट पड्काउने मसला हल्का यसरी हो। त्यसपछि यो प्याज र लसुन, आमामामा हो, हल्का चलाउनु रहेछ, लम्बेडा पनि स्वात्त यसरी। म त जाँदैन त भात त अब हल्का चलाइदिउँ अब यसलाई। अलिकति ग्यास सानो हो। हुन त अब सबै सब अरू सब्जीमा चाहिँ लम्बेडा अगाडि नहाल्नु नि, फेरि पाक्दैन। त्यसपछि बाम्बुम हालिदिउँ। ल अब त्यसपछि टक्कै नुन। मसला त खास अगाडि हाल्नु हुँदैन कि, अगाडि हाल्यो भने डढ्छ मसला, नराम्रो। ल अब चाहिँ टक्कै छोपिदिउँ। आमामा, ग्यास हेरौँ। बोल्दाखेरि हावा पिटासे नहुनु अरे हो, खाँदाखेरि चाहिँ मिठासे नहुनु अरे नि त। यी बाबुङसँग खाइदिएको। स्वाद। ल गाइस, थुकाउँछु होला फेरि तपाईँलाई।